माओवादी आउँछ र आज तिमी बन्द, स्कुल बन्द, जग्गा बन्द भन्छ। आर्मी आउँछ र किन बन्द गरिस् भन्छ। हामी कुनै काता मान्छेले के गर्ने, के गर्ने, खाने, के गर्ने हो, कसो गर्ने हो, हामी अति।
अब सरकारले एकातिर राम्रो त्यो विकास नगराइदिएर जनताले दुःख पाउनु परेको छ, गरिबी अवस्थामा बस्नु परेको छ। अनि एकातिर चाहिँ नि जङ्गलीले चाहिँ हामीलाई चाहिँ रहन बस्न दिएको छैन। अब खाना ल्याऊ भन्छन्, पैसा ल्याऊ भन्छन्, नदिँदा मार्छु भन्छन्। ज्यानको पनि सुरक्षा गर्न गाह्रो भइरहेको छ। यसले गर्दाखेरि गाउँलेहरूलाई साह्रै दुःख छ, धेरै दुःख छ।
भर्खरै भोट हालियो, मन्त्रीको कुरा के गर्ने? आफ्नो जिल्लाको सांसद त अनुहार देखिन्न। अब मन्त्रीको कुरा त उनी त घुम्ने कुर्सीमा बसे, उनलाई त भएछ, हामीलाई के हेरे त?
जनताहरू पाखे नै छन् कि।
ओके।
तपाईँको न्यु रोड साइडमा हेर्नु, त्यत्रो त्यत्रो पुल राख्दैछ, त्यो बुझ्नु पऱ्यो नि उनीहरूले, त्यो बुझ्दैन। त्यो तपाईँको अब जुन रत्न पार्कको अगाडिबाट बाटो काट्नु आउँछ, त्यो त्यहाँ पुल राख्दैछ, त्यो पुलबाट कहिले मान्छेले बाटो काटेको देखिँदैन, खालि मुनिबाट। अब अफिस टाइम होस्, त्यो गाडी जाम हुन्छ, मान्छेले बाटो काट्नु छोड्दैन, त्यस्तो हुन्छ।
The first day of a 3-day general strike, and Kathmandu was brought to a virtual standstill. The protest by Maoists quickly descended into violence. Nepalese police were accused of using excessive force. They used canes and fired tear gas to break up the demonstrations. It's the biggest protest since the Maoists quit a coalition government earlier this year. They're now demanding a return to power. But a standoff with the government is stalling the peace process after the end of a decade-long civil war in which more than 13,000 people died. Andy Stenton, Reuters.
मौसुमबाट सम्बोधनमा हुकुम भएको छ, देश र जनता विरोधी अपराध गर्नेलाई कानुन बमोजिमको कारबाही गरिनेछ। हिजोबाट सङ्कटकाल घोषणा गरिबक्सेको छ।
राजनीति र प्रशासनलाई दूषित बनाएको मात्र होइन, प्रगतितर्फ अग्रसर हुनुपर्ने देशको पाइला पनि अवरुद्ध पारेको छ। नेपाल आफ्नो लागि शान्ति चाहन्छ।
सरकार भन्छन्, सरकार भन्दाखेरि अब सबै कुर्सीको सरकार हुन् कि आफ्नो घरको व्यवस्था पैसा कमाउने मात्रैको पार्टीहरू हुन् कि जङ्गलीले चेप्दी ल्यायो।
Nepal needs peace. The government and the Maoists, they need to come together because I think the local Nepali people, the poor people, they're suffering because of the fighting, because of the fighting.
नेपालको राजनीतिमा चाहिँ विकास नभएको कारण चाहिँ यो चाहिँ आफ्नो जति बाहिर देशबाट आएको रकमहरू आफै चाहिँ माथिका चाहिँ ठुला ठालेले खाइदिएर नै विकास नभएको जस्तो लाग्छ।
अब बेलुका र बिहानमा खाने खर्च छैन नेपालीको। अब अहिले मार्छ कि भोलि मार्छ कि भन्ने भयो। काम गर्नु दिन्न, लड्ने मात्रै। उसले उसलाई मार्छु भन्छ, उसले उसलाई मार्छु भन्छ। त्यहाँबाट आउँदा छोरा नानी बच्चाहरू मारिराखेको छ। त्यसै विकास छैन न, कहाँ जाने होला अब?